नागरिक उन्मुक्ति पार्टीले आफ्नै अध्यक्षलाई कारबाही गर्ने निर्णय गरेको छ। अध्यक्ष रन्जिता श्रेष्ठ चौधरीलाई नाउपाको अनुशासन समितिले कारबाही गर्ने निर्णय गरेको हो। मंगलबार बसेको समितिको बैठकले उक्त निर्णय गरेको एक संस्थापक केन्द्रीय सदस्यले बताए। आइतबार बहुमत केन्द्रीय सदस्यहरूको बैठकले अध्यक्ष श्रेष्ठ चौधरीलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। अध्यक्ष श्रेष्ठ चौधरीले स्पष्टीकरण नबुझाएपछि कारबाही गर्ने निर्णय गरिएको ती सदस्यले बताए। स्पष्टीकरण सोध्नु अघि पनि जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा तानिएकी अध्यक्ष श्रेष्ठ चौधरीलाई केन्द्रीय समिति बैठक बोलाउन बहुमत केन्द्रीय सदस्यहरूले 9 गते शुक्रबार 24 घण्टे अल्टिमेटम दिएका थिए। तर अध्यक्ष श्रेष्ठ चौधरीले भने सुनवाई गरेकी थिएनन्। पार्टी नेताहरूका अनुसार 3 सदस्यीय अनुशासन समितिमा रामलाल डगौरा थारू संयोजक, पूर्णबहादुर बुढा र सुनिता चौधरी सदस्य छन्। सुनिता चौधरी भने आर्थिक अनियमितता प्रकरणमा हाल कञ्चनपुरमा थुनामा छिन्। आइतबारकै बैठकले आज बुधबारका लागि राष्ट्रिय भेला आयोजना गर्ने निर्णय पनि गरेको थियो। सोही अनुसार यति बेला नागरिक उन्मुक्ति पार्टीको भेला चलिरहेको संस्थापक केन्द्रीय सदस्य आलोक चौधरीले बताए। उनका अनुसार संस्थापक केन्द्रीय सदस्य र निर्वाचित जनप्रतिनिधिहरू भेलाका सदस्य हुन्छन्। भेलामा कारबाही बारे छलफल हुने र कार्यकारी अध्यक्ष कसलाई तोक्ने भन्ने निक्योल हुन्छ होला, चौधरीले भने। अध्यक्ष श्रेष्ठ चौधरी पोखराको बाटुले चौर स्थित लिची बगानको जग्गा हिनामिना प्रपञ्चमा मुछिएकी छन्। उनले शनिबार शिव बास्तोलालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएकी थिइन्। कार्यवाहकको जिम्मेवारी बास्तोलालाई दिएपछि पार्टीको आन्तरिक विवाद झनै चुलिएको थियो। नागरिक उन्मुक्ति गठन हुँदा निर्वाचन आयोगमा पेश गरिएको विधान अनुसार बनेको अध्यक्ष सहित 21 सदस्यीय केन्द्रीय समितिमा भने बास्तोलाको नाम छैन। बास्तोलाले पार्टीको विधान अनुसार 3 जनालाई अध्यक्षले वरिष्ठ नेता मनोनयन गर्ने प्रावधान अनुरूप 24 असार 2081 मा आफू वरिष्ठ नेता मनोनित भएको बताए। विधानको धारा 20 मा वरिष्ठ नेता सम्बन्धी व्यवस्था छ। पार्टीका संरक्षक रेशम चौधरी र उनकी श्रीमती अध्यक्ष श्रेष्ठ बीच लामो समयदेखि टकराव छ। अहिले रेशम चौधरी पक्षको राष्ट्रिय भेला काठमाडौँमा जारी रहेको हो। रन्जितालाई अध्यक्षबाट हटाएर रेशमका बुबा लालवीर चौधरीलाई अध्यक्ष बनाउने तयारी भइरहेको छ। रन्जिताका श्रीमान रेशम चौधरीकै योजनामा उक्त प्रयास भइरहेको छ। 11 साउनमा अध्यक्ष श्रेष्ठले कार्यवाहक अध्यक्षमा शिव बास्तोलालाई जिम्मेवारी तोकेपछि विवाद उत्कर्षतिर लागेको थियो। कार्यवाहकको जिम्मा पार्टीको विधान विपरीत तोकिएको नाउपाका असन्तुष्टहरूको भनाइ छ। उनीहरूले बास्तोलासँग पार्टीको कार्यवाहक हुने योग्यता नभएको आरोप लगाएका छन्। पार्टीको पदाधिकारी समेत नभएको र संस्थापक केन्द्र सदस्य नभएकाले कार्यवाहकका लागि योग्य नभएको नेताहरूको भनाइ छ।